नमस्कार। आज हामी नेपालको स्वास्थ्य बीमा कार्यक्रमबारे अलिकति गहिरिएर कुरा गरौँ न है।
नमस्ते। गरौँ न। यो अहिले एकदमै चर्चामा पनि छ।
हो नि। यसका राम्रा कुरा, अहिलेका बहसहरू अनि आम मान्छेले के भोगिरहेका छन् त खासमा। हामीसँग एउटा स्रोत छ, नेपालमा स्वास्थ्य बीमा अवस्था र चुनौती भन्ने। त्यसैलाई अलिक केलाएर हेर्ने हो आज।
राम्रो हुन्छ, त्यसले धेरै कुरा स्पष्ट पार्छ होला।
हाम्रो उद्देश्य पनि त्यही हो। यो कार्यक्रमको महत्व, अहिले सरकारले के गर्दैछ र यसले मान्छेमा कस्तो असर पारेको छ भन्ने बुझ्ने। यो कार्यक्रम सुरु भएको त 2072 सालमा रहेछ, होइन?
हो, 2072मै हो।
सामान्यतया कस्तो छ भने परिवारले वार्षिक खै करिब 3500 रुपियाँ तिरेपछि 1 लाखसम्मको उपचार पाइने।
हो, त्यही हो सिद्धान्त त।
उद्देश्य त राम्रो नि, स्वास्थ्य सेवामा सबैको पहुँच होस्, उपचार खर्चले ढाड नसेकियोस् भन्ने।
एकदमै राम्रो उद्देश्य।
तर अहिले यो एक्कासी किन यति चर्चामा आयो भन्दाखेरि सरकारले यो स्कुल भर्ना गर्दा, गाडी दर्ता गर्दा पनि बीमा अनिवार्य गर्ने भन्ने कुरा ल्यायो नि त।
हो, त्यसले गर्दा नि हो।
त्यसले त तरङ्गै ल्याइदियो। स्रोत पढ्दा पनि यो तातो बहस प्रष्टै देखिन्छ क्या।
हो, कार्यक्रमको सोच त मतलब एकदमै राम्रो, आकस्मिक उपचार खर्चबाट बचाउने, होइन? अनि गरिब मान्छेहरूले उपचार नपाएरै ज्यान गुमाउनु नपरोस् भन्ने।
हो नि।
अनि अर्को राम्रो कुरा के छ भने यसले त निजी अस्पतालमा पनि केही शर्तहरू पूरा गरेर सेवा लिन सक्ने बाटो खोलेको छ नि त।
ए हो र, त्यो त राम्रो कुरा रहेछ।
तर त्यही हो, त्यो सिद्धान्त र अहिलेको व्यवहारमा चाहिँ अलि फरक देखिन्छ र अहिलेको बहसको जड पनि त्यही हो।
बिल्कुल। जस्तो स्रोत हेर्दा सबभन्दा पहिले त सरकारी अस्पतालकै सेवामा प्रश्न उठेको देखियो।
हो, त्यो प्रमुख समस्या हो।
कस्तो भने असाध्यै भिडभाड, कहिले औषधि छैन, कहिले डाक्टर छैन, घन्टौं कुर्नुपर्ने। अझ कति ठाउँमा त बीमा कार्ड छ भन्दा पनि राम्रो व्यवहार नगर्ने गुनासाहरू पनि स्रोतमा छन्। यस्तो भएपछि त कसरी विश्वास लाग्छ र कार्यक्रममा?
त्यही त, गुणस्तर र पहुँचको यही समस्याले गर्दा नै मान्छेको विश्वास घट्दै गएको कुरा स्रोतले पनि प्रष्ट पारेको छ। अनि कार्यक्रम लामो समय चल्नलाई यो ठूलो चुनौती हो।
हो नि। यसमाथि अर्को झन्झट थपिएको छ नवीकरणको। कतिलाई थाहै हुँदैन कहिले नवीकरण गर्ने। कसैको प्रविधिमा पहुँच छैन, यसले गर्दा सेवा छुटिरहेको छ। स्रोतले त केही ठाउँमा नवीकरण दर साह्रै कम छ भन्छ। यसले त कार्यक्रम कतिजनासम्म पुग्यो भन्नेमै प्रश्न उठ्छ नि।
ए।
अनि पारदर्शिताको कमी, बिचौलियाहरू छन् कि भन्ने शङ्का, यस्ता कुराहरू पनि स्रोतमा उल्लेख छन्।
निजी अस्पतालहरू पनि खासै सहभागी छैनन् जस्तो छ नि है?
हो, सीमित छन्।
त्यसले गर्दा त नागरिकलाई विकल्प कम भयो अनि फेरि सरकारीमै भिड थप्यो। किन होला त निजीहरू आकर्षित नभएका? स्रोतले के भन्छ? स्रोतले के संकेत गर्छ भने निजी अस्पताललाई दिइने पैसा, त्यो उपचारको दर आकर्षक भएन रे।
ए, पैसा कम भयो।
अनि त्यो पैसा पाउन पनि प्रक्रिया लामो छ, झन्झटिलो छ। अब यसलाई अलि ठूलो तस्बिरमा हेर्ने हो भने यी सबै समस्याले हाम्रो सरकारी स्वास्थ्य प्रणालीकै कमजोरी देखाउँछन् के।
हो त नि।
स्रोत साधनको वितरण, व्यवस्थापन अनि सूचना र प्रविधिमा सबैको पहुँच नहुनु, यी सब कुराहरू जोडिन्छन्।
त्यसो भए समाधानतिर पनि लागौँ न त। स्रोतले के उपायहरू त सुझाएको होला नि?
छ। स्रोतले केमा जोड दिएको छ भने दर्ता र नवीकरणलाई सजिलो बनाउन डिजिटल सिस्टम चाहियो, पूर्ण रूपमा लागू गर्नु पर्यो।
त्यो त एकदमै जरुरी छ।
अनि निजी क्षेत्रलाई ल्याउनलाई उनीहरूले पाउने पैसाको दर अलि मिलाउनु पर्यो, पैसा छिटो दिनु पर्यो, पारदर्शी बनाउनु पर्यो। यिनीहरू त प्राविधिक सुधार भए।
तर यतिले मात्रै पुग्छ त? जनचेतना नि चाहियो, सेवाको गुणस्तर नि चाहियो, होइन र?
एकदमै, त्यो त झन महत्त्वपूर्ण। बीमा किन चाहियो, यसबाट के फाइदा हुन्छ भनेर निरन्तर राम्रोसँग बुझाउनु पर्यो। यो स्रोतको निचोड नै हो।
हो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा जुन अहिलेको अनिवार्य गर्ने बहसमा सिधै जोडिन्छ, त्यो के हो भने बीमा अनिवार्य गर्नु अघि सरकारी अस्पताल र स्वास्थ्य चौकीमा सेवा राम्रो बनाउनै पर्छ।
हो, त्यही त।
नत्र त के हुन्छ, मान्छेले पैसा तिर्छन् तर सेवा पाउँदैनन्, राम्रो सेवा पाउँदैनन्।
हो, यहीँनिर त आएर कुरा अड्किएको छ। एकातिर सबैलाई बीमामा ल्याउने लक्ष्य, अर्कोतिर सेवा नै गतिलो नभएको गुनासो। अनिवार्य गर्ने नीति र सेवाको गुणस्तर कसरी मिलाउने होला यो सन्तुलन? स्रोतले पनि यही दुविधा देखाएको छ।
हो नि, यसले एउटा गम्भीर प्रश्न उठाउँछ। हामीले सेवाको ग्यारेन्टी नगरी अनिवार्यता मात्रै लाद्न सक्छौँ त? यसले कार्यक्रमप्रतिको विश्वास झन घट्दैन र?
त्यसो भए ल, अब यो सबै कुराको सार के त? स्रोतको आधारमा हेर्दा स्वास्थ्य बीमा नेपाललाई चाहिन्छ, एकदमै राम्रो सोच हो, तर यसलाई सफल बनाउन खै सतही होइन, गहिरो सुधार चाहियो।
हो।
सरकारी सेवा राम्रो बनाउने, प्रक्रिया सजिलो र पारदर्शी बनाउने, निजी क्षेत्रलाई पनि राम्रोसँग सहभागी गराउने अनि नागरिकलाई सही सूचना दिने, यी सबै एकैसाथ हुनुपर्यो, नत्र गाह्रो छ।
अन्तमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्न छोडौँ न त। एकातिर नागरिकको जिम्मेवारी छ प्रिमियम तिर्ने, होइन? अर्कोतिर राज्यको कर्तव्य छ गुणस्तरीय र सजिलो सेवा दिने। यो दुईटा बीच सन्तुलन कसरी होला त? अहिले देखिएका यी बाधा अडचनहरूलाई हटाएर त्यो लामो समयको लक्ष्यमा पुग्ने आधारहरू साँच्चै बनेका छन् त? यो बारेमा अलिक घोत लिनुपर्ने देख्छु म त।
हो, एकदमै विचारणीय प्रश्न हो यो। यसमा हामी सबैले सोच्नुपर्ने बेला आएको छ।